तपाईले के गरे यो पैसा के का लागि लिनुभयो भने?
मलाई थाहा छैन, मलाई पासपोर्ट दियो भने पैसा दिन्छु भन्यो।
होइन, पासपोर्ट कहाँबाट ल्याउनु भयो?
पासपोर्ट चाहिँ घरबाट, म तपाईँलाई फोन नम्बर दिन्छु, त्यही मान्छेको क्या।
हो, घरमा हिँड्नुहोस्। त्यो कसले राख्यो पासपोर्ट? 30,000 रुपियाँ अघि कसलाई दिएको? 35,000 उहाँलाई हो, तपाईँलाई दिएको।
उहाँलाई दिएको
अनि अहिले पनि अहिले कति दिनुभयो?
15,000।
15,000। अहिले तपाईँले बुझ्या हो कि होइन?
मैले बुझेको छुइनँ केही पनि, मलाई केही बुझेको छुइनँ मैले।
किन छैन तपाईँको पकेटमा? अहिले भर्खर अघि यो पैसा दिन्छु म जान्दैन भने तपाईँ होइन, किन फाल्दै हुनुहुन्छ?
मलाई केही पनि थाहा छैन, अर्कोको पैसा रहेछ मलाई।
बुझ्नुभयो नि?
7,55,000 रुपियाँ मेरो ठगेको छ।
हो, यहाँ छ, त्यहाँ होइन, त्यो सबै यता ल्याउन झोला, झोला यता ल्याउनु न, अरूका पासपोर्ट पनि होला नि, यता ल्याउनु झोला।
यो दुईटा मात्रै हो कि छैन? अघि दुईटा दिइसक्यो। छैन त, अरू छैन। हेर्नु,
बुढा कहाँ हुनुहुन्छ? यो हो,
बिहामा जानु भएको बिहामा
यहाँ यो होइन, अरू अझै चारवटा छ अरे त्यहाँ हेर्नु त।
छैन। अस्ति लगिसक्यो बाजेश्वर भाइ।
3वटा केटालाई फसाइसकेछ मेरो गाउँको केटालाई। 2 लाख पत्रमा छ, 2,70,000 रुपियाँ लिएछ एकजना बराबर।
उहाँ अलपत्र छन्। प्रहरीले केही कागजात, पासपोर्ट लगायतका कुराहरू बरामद गरेको छ।
दर्शकवृन्द नमस्कार, म कुशलभ केसी, तपाईहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, जनगुनासोमा हामी विभिन्न समसामयिक विषयमा साथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। यसै बीचमा आज पनि हामीले नयाँ विषयवस्तु उठान गरेका छौँ। निरन्तर जोडिनका लागि अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, यसभन्दा अगाडि यहाँहरूले हेरिसक्नु भएको छ बालेश्वर कुमार यादव लगायतका टिमको पैसा ठगी गर्ने अमर गुरुङसम्म पुग्ने हाम्रो प्रयास र अब भने हामी अर्को एपिसोडमा प्रवेश गरिसकेका छौँ। रमेश कुमार विष्टलाई आधार बनाएर उनलाई पैसा दिएर उनको माध्यमबाट हामी अमर गुरुङसम्म पुग्ने प्रयास गरिरहेका छौँ। यी डडेलधुराका रमेश विष्ट भने म आफ्नो पैसा लिनको लागि मात्रै यो दुःख गरेको हुँ भनिरहेका छन्, तर यिनले पनि ठगी धन्दामा त समावेश भएको देखिन्छ। साथै भएर आफ्नै पैसा लिनलाई थर्काएर आफ्नो पैसा चाहिँ धम्क्याएर भए पनि त लिन सकिन्छ, कानुनी बाटो पनि त छ। तर अर्कालाई ठगेर बीचमा कमिसन लिएर मैले चाहिँ आफ्नो पैसा लिन लागेको थिएँ, मैले काम गरेको पैसा लिनु नै थियो भनेर अर्काको पैसा लिनु त राम्रो भएन। अब भने हामी प्रश्न यो देखाउँछौँ कि भतिजीसम्म पुग्ने प्रयास गरिरहेका छौँ र भतिजीबाट भने हामी अमर गुरुङसम्म पुग्ने प्रयास गर्छौँ। निरन्तर यस एपिसोडमा हेर्न सक्नुहुन्छ कसरी पुग्यौँ भतिजीसम्म।
तपाईँले के गरे यो पैसा के का लागि लिनुभयो भने?
मलाई थाहा छैन, मलाई पासपोर्ट दियो भने पैसा दिन्छु भन्यो।
होइन, पासपोर्ट कहाँबाट ल्याउनु भयो?
पासपोर्ट चाहिँ घरबाट, म तपाईँलाई फोन नम्बर दिन्छु, त्यही मान्छेको क्या।
हो, घरमा हिँड्नुहोस्। त्यो कसले राख्यो पासपोर्ट?
मलाई लु हिँड्नु, म घरै लगिदिन्छु।
होइन नि, पुलिस बोलाउँ 100मा। यो जता हो घर त्यतै आउनु।
दर्शकवृन्द, यहाँले हेरिसक्नु भएको छ भतिजीले तत्काल राखेको पैसा म यो दिइहाल्छु, म पनि होइन, म त लिन आएको हो, पैसा लिन पठाएको मात्रै हो भन्ने कुरा उहाँहरूले भनिरहनु भएको छ। हे भगवान, पैसा लिनका लागि स्तूपासम्म किन आउनु पर्यो? उहाँको घरमा सिधै देखाइदिएको भए हुन्थेन। तर यहाँ भने भतिजीले अब म तत्कालीन उनीहरूको कोठा देखाउँछु भनेर प्रश्न भनेकी छिन्। यहाँहरूले हेर्न सक्नुहुन्छ, हामी फलोअप गरिरहेका छौँ, प्रश्न त्यहाँसम्मको दृश्य हेर्न सक्नुहुन्छ।
त्यहाँ बस्नु।
मलाई नखिच्नु क्या फोटोहरू,
पैसा तपाईँले दुई पटक लिनु भएन, अघि गएर पैसा बुझ्ने तपाईँ, अहिले पनि पैसा बुझ्नुभयो तपाईँ होइन?
बुझेको छुइनँ मैले।
तपाईँले 30,000 रुपियाँ अघि कसलाई दिएको? 35,000 उहाँलाई हो, तपाईँलाई दिएको।
उहाँलाई दिएको
अनि अहिले पनि अहिले कति दिनुभयो?
15,000।
15,000 अहिले तपाईँले बुझ्या हो कि होइन?
मैले बुझेको छुइनँ केही पनि, मलाई केही बुझेको छुइनँ, मैले
किन छैन तपाईँको पकेटमा?
किन बुझ्नु भएन तपाईँले?
अहिले भर्खर अघि यो पैसा दिन्छु म जान्दैन भने तपाईँ होइन,
त्यो पैसा निकाल्नु हाम्रो।
मलाई केही पनि थाहा छैन। अर्कोको पैसा सैसा मलाई थाहा छैन।
किन फाल्दै हुनुहुन्छ? बुझ्नुभयो नि, फालेपछि बुझ्नु भएन। तपाईँको नाम भन्नु त?
सुषमा हो, सुषमा गुरुङ हो, गुरुङ हो।
सुषमा के? सुषमा गुरुङ।
यता देखाउनु म भन्छु, म यिनीहरूसँग मान्छेलाई
भन्नुहोस् भन्नुहोस् ल,
ल बोल्नु,
किन लाज हुन्छ क्या,
भन्नुहोस् भन्नुहोस् ल।
बोल्नै पर्दैन नि।
इज्जतदार मान्छेहरूलाई
होइन, अनि तपाईँ किन धेरै बोल्दै हुनुहुन्छ त? पैसा त बुझ्नुभयो नि त बिचरा, तपाईँलाई लाज भएन?
यिनीहरूले।
ऊ यस्ता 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 युवाहरू विदेशमा गएर अल्पत्र पर्ने, सडकमा चाहिँ तपाईँहरू इलिगल काम गर्ने,
कसको आदेशमा बुझ्नुभयो तपाईँले पैसा?
मलाई केही थाहा छैन दाइ, म न बाहिर गएको छु न मलाई केही थाहा छैन।
अनि हो त्यो भन्नुहोस् न त। अनि के त तपाईँले
मलाई
अनि
पैसा त लिनुभयो नि त, तपाईँको माध्यमको उहाँ
उसले भनिदिन्छ, उसले भन्नु लाउनु
श्रम मन्त्रीजीले त्यत्रो सूचना
तपाईँ
आन्टीलाई मलाई त केही थाहा छैन भाइ, तपाईँलाई थाहा
दिइरहेछ यो गलत हो भनेर।
केही थाहा छैन तपाईँ भन्नुहुन्छ, उहाँले केही थाहा छैन, उहाँले केही थाहा छैन, के हो त कुरो?
छ त? अब मेरो बुढाले गरेको काम मलाई के थाहा, मलाई भन्दैन त
मेरो
बुढा कहाँ हुनुहुन्छ?
भाइ।
7,55,000 रुपियाँ ठगेछ।
खोइ कहाँ जानुभएछ,
7,55,000 रुपियाँ मेरो ठगेको छ।
कहाँ हुनुहुन्छ बुढा भन्नु न।
7,55,000।
खोइ कहाँ उता छोराको
पासपोर्ट लिँदाखेरि
यहाँ
जेठो छोराको बिहामा जानुभएको
1,60,000 रुपियाँ दिए भनेर म पासपोर्ट दिन्छु। के को लागि?
अनि मलाई के थाहा त अनि भाइ, म उता उता जानु जान्दिनँ
के को लागि हो? 7,55,000 रुपियाँ मेरो ठगेको छ। 3 लाख रुपियाँ, 3,08,000 मैले
भाइ।
यहाँ भन्नु त, अहिले पासपोर्ट कहाँबाट निकालेर दिनुभयो?
मलाई थाहा छैन भाइ, केही थाहा छैन। उहाँलाई भन्यो अनि मैले त्यहीँबाट निकालेर दिएँ।
त्यही त कहाँ राख्नु भएको छ त पासपोर्ट? कुन ठाउँमा ल देखाउनु त, पासपोर्ट कहाँ छ?
पासपोर्ट कहाँ छ पैसा त्यति टाढोमा त्यो भाइलाई दिइसकेको छ, भाइलाई दिइसकेको छ।
कहाँ कहाँ छन् अरू कुन कुन पासपोर्ट छन्? चारवटा कसरी हुन्छ?
के कति आउँछ भाइ भन्नु त?
होइन त्यो छोड्नु न, पासपोर्ट कहाँ कहाँ कतिवटा अरू छन्?
चारवटा पासपोर्ट मेरो गाउँको अझै छ बाँकी यहाँ
थाहा छैन मलाई त त्यो पछि
चारवटा पासपोर्ट छ।
चारजनाको।
तपाईँको आएर।
खै त देखाउनु त, कतिवटा पासपोर्ट आफ्नो
पासपोर्ट त छैन भाइ,
हो? यहाँ छ, त्यहाँ त्यहाँ होइन, त्यो सबै यता ल्याउनु न झोला, झोला यता ल्याउनु न, अरूका पासपोर्ट पनि होला नि, यता ल्याउनु झोला।
यो दुइटा मात्रै हो कि छैन? अघि दुइटा दिइसक्यो, छैन त अरू छैन। हेर्नु
बुढा कहाँ हुनुहुन्छ? यो हो?
बिहामा जानु
क्या।
होइन नि, त्यही त पैसा त लिएर आउनु।
म लिएर आउँछु त्यो दाइलाई, साथी लिएर जान्छु नि त म अघिको दाइलाई।
त्यो अघि बुझेको 35,000, 35,000 मध्ये 5,000 चाहिँ उहाँलाई दिनुभयो हो,
मैले दिएको छुइनँ, मलाई थाहा छैन।
होइन,
मलाई 30,000
तपाईँले आफै राख्नु भएको रहेछ त्यसो भए।
होइन, उहाँको लिनु थियो अरे,
अमर मामालाई फोन गर्दाखेरि मेरो लिनु थियो 10,000, 5,000
हजुर,
लिनु थियो।
अस्ति दिएँ, 5,000 आज तपाईँ राख्नु भन्छ, 30,000 यहाँ दिँदैन भने मैले दिइदिएँ।
30,000 चाहिँ उहाँले बुझ्नु।
ए भनेपछि 30 दिनुभयो।
मलाई यस्तो भन्नुभयो होइन के अरे त्यो घरबाट पासपोर्ट लगिदियो, त्यहाँपछि गएर त्यो मान्छेले पैसा दिन्छ, पासपोर्ट देऊ, पैसा तिमीले राख, अन्त आएर फुपूलाई देऊ भन्यो।
अब तपाईँले आफै यो घर यहीँ छ, फेरि पनि सडक सडकमा बोलाएर पैसा बुझ्दै हुनुहुन्छ, सोच्नुपर्छ कि पर्दैन?
मलाई केही थाहा छैन त्यस्तो, मलाई त म राम्रै भला आदमीहरू होला भनेर।
अघि सुन्नु न, अगाडिको समयमा 30,000 बुझ्नुभयो, अहिले 15,000।
हजुर हजुर,
तपाईँ नै जानुपर्ने, केही न केही कमिसन त होला नि तपाईँको।
होइन कमी यस्तो भयो कि उनीहरूको कोही यो उसको बुढाले भनेको, मैले पहिला उनीहरूलाई चिनेको उता बानेश्वरमा बस्दाखेरि, अन्त उनीहरूले चाहिँ मलाई चाहिँ उसको कोही पनि छैन, ऊ बिहामा कतातिर गयो भनेर चाहिँ मलाई गर्दैन भनेर ल मेरो घर नजिकै छ म गरिदिन्छु भनेर गरिदिएको हो मैले चाहिँ।
कसले भने तपाईँलाई यो पैसा बुझ्नको लागि? तपाईँले पठायो हो कि होइन पैसा लिन? पासपोर्ट श्रीमानले के के भनेर पठाउनु भयो?
मैले त पठाएको होइन, मेरो बुढाले नै पठाएको। श्रीमानले उसले जसो भन्यो त्यसो भनेर पठाएको भाइ। मलाई
तपाईँहरू त इलिगल गर्दै हुनुहुन्छ घरबाट चाहिँ,
दिनु तपाईँले
केही थाहा छैन, म त लाग्दिनँ पार्टीमा।
घरबाट यो पासपोर्ट कसको सर? यो पासपोर्ट पनि यहाँ छ, कसको बरामद होला है के होला हेर्नु न, किनभने पछि फेरि तपाईँहरूलाई
बानेश्वर भाइलाई थाहा छ,
कसको हजुर, कसको छ पासपोर्टहरू?
अनुसन्धान गर्न गाह्रो हुन्छ कि। यो उहाँहरूले घर घरबाट मेन पावर चलाउने होइन नि त, यो त इलिगल भयो। यो कसको यो पेपरहरू छ, यो पेपर पनि हेर्नु न एकपल्ट।
दर्ता नभएको हेर्नुहोस् है, दर्ता छैन।
छैन केही छैन यहाँ त पेपर।
यो कसको होइन, पेपर टन्नै छ यहाँ। यो कसको पेपर हो?
दाइ प्लिज ल पैसा लिएर आइहालौँ न, अर्काको पैसा मलाई
उहाँले पासपोर्ट खै दुइटाको भन्दाखेरि यो पेपरहरू छ।
त्यो टन्नै नै लिएर हिँड्नु न सबै।
यो सबै भोलि तपाईँहरूलाई सजिलो हुन्छ है,
सुन्नु न प्लिज, यस्तो बिहाहरू नलाइदिनु
यो हजुरहरूलाई अनुसन्धान गर्न चाहिँ सजिलो हुन्छ होइन।
तपाईँले, म आउँछु।
यो सब भोलि भित्र अझै के के होला न अब तपाईँ हेर्नु।
हामी केटाकेटी हामी मात्रै छ, हामीलाई केही थाहा छैन, बसेको आएर बस्यो।
यो सबै यो चाहिँ हेर्नु भने वैदेशिकै रोजगारका लागि यो काम लाग्ने के के कागजातहरू
मलाई के पैसाको खाँचो पनि छैन, मलाई त्यस्तो कमिसन खानुपर्ने।
त्यस्तो भनेको छैन। यस्तो कुरो के हो भने नरुनु तपाईँ जस्तै म पनि त भइरहेको छु होइन। मैले आएर तपाईँ जस्तै हो, तपाईँ
उहाँ त 8 बजीदेखि
उहाँले त थप्पड खाइसक्यो, तिमीले त
जस्तै म पनि भइरहेको छु।
ल्याएको थियो।
खाएन, उसले त थप्पड खाइसक्यो।
भित्र यस्तै धेरैका पासपोर्ट छन्।
तपाईँ छोरी मान्छे भएर बसिरहेको छ।
तपाईँ
उहाँको कतिवटा छ भाइ? चारवटा कि पाँचवटा?
मामालाई उ गर्नु तपाईँ
तपाईँहरूको कतिवटा छ अब बाँकी?
बाँकी छैन मेरो पाइसक्यो, यहाँ एउटा थियो बाँकी सक्यो।
हो
मेरो गाउँको चारवटा छ। अब
गाउँको अझै के के नामको भन्नु त?
त्यो एउटा के अरे, एउटा राकेश यादव हो, एउटा सिकन्दर यादव हो।
तपाईँ दिनु न त मसँग पैसा लिएर आइहालौँ न।
सिकेन्द्र यादव, राकेश यादव लगायत।
उनीहरूले आफै दिएछ पासपोर्ट त्यो सरलाई।
ए यहीँ छ।
उहाँ सरले उहाँ झन् कति उहाँको कतिवटा काम
यो सबै हेर्नु त, उहाँ यो सबै भोलि यो चाहिँ तपाईँहरूलाई काम आउँछ कि।
उनीहरूले त एटलिस्ट पैसा कमिसन पनि पाउँदैछ नि त।
एक लिगल काममा पठाउँदैछ, त्यहाँ त्यहीँबाट तीनवटा केटालाई फसाइसकेछ मेरो गाउँको केटालाई।
उहाँ अल्पत्र छन्?
अल्पत्रमा छ। 2,70,000 रुपियाँ लिएछ एकजना बराबर ठगेर।
पक्कै पनि असाब आउनु भएको छ यो छ।
त्यो गर्नु
फोन गर्नु न त।
कहाँ छ बाँकी पैसा?
मैले राखेको छु दाइलाई, म लिएर जान्छु मेरो।
30,000 हो।
तपाईँ कहाँ छ? यतासँग सम्बन्धित कि उहाँसँग?
यता हाम्रै हो, हाम्रै हो।
यतैसँग।
हेलो,
तपाईँ पनि जानु पैसा।
Please try to understand.
Main त होइन श्रीमती उहाँ हो।
त्यो पैसा तपाईँले पनि यो पनि कुरा गर्नु भएको थियो।
के भन्नुभएको?
यो अमर सरको बुढी होइन, अमर सरको बुढीले पनि कुरा गर्नु भएको थियो, बलेश्वर भाइ मलाई समस्या छ पैसा पठाइदिनु, तिमीलाई हेल्प गरिदिन्छु। एकपल्ट कुरा गर्नु भएको थियो सरले।
ल हिँड्नु हिँड्नु।
पासपोर्टमा मेरो पासपोर्ट अनि पैसा लिने हो।
चाबी लगाउन आउनु।
प्रहरीले केही कागजात, पासपोर्ट लगायतका कुराहरू बरामद गरेको छ। हाम्रो पैसा लिएर चाहिँ तपाईँहरूले राख्नुहुन्छ, मिडियाको पैसा हो, त्यो व्यक्तिको होइन।
पासपोर्ट पाइरहेको रहन्छ, हामीले दिएको पैसा नम्बर खिचेर राखिरहेको छौँ हामीसँग। तपाईँको
किन राखे पासपोर्ट? तपाईँको घरमा दुनियाँको पासपोर्ट पेपर छ, किन राख्नु भयो तपाईँले?
मैले राखेको होइन, मलाई के।
दर्शकबिन, यहाँले सम्पूर्ण विवरण हेरिसक्नु भएको छ। यहाँबाट हामी अमर गुरुङको कोठासम्म पुग्यौँ। अमर गुरुङको कोठामा पुगिसकेपछि त्यहाँको दृश्य, सम्पूर्ण विवरण, पासपोर्ट लगायत सबै चाहिँ दिने अमर गुरुङकै श्रीमती हुनुहुँदो रहेछ। अमर गुरुङको श्रीमतीले मलाई त केही थाहा छैन, श्रीमानले के के गर्यो। अब यहाँ सबै जालो हामीले पर्दाफास गर्दै गयौँ। यदि सत्य हो भने घरमा बोलाएर पीडितलाई पासपोर्ट किन नदिएको, पैसा किन नदिएको र बीचबीचबाट बिचौलियाहरू तयारी गरेर बीचबीचबाट पैसा उठाउने किन, घर किन नदेखाएको, सम्बन्धित व्यक्तिसँग किन भेट नगराएको। अब यहाँ तीनजना व्यक्ति जोडिएका छन्। तपाईँले हेरिसक्नु भएको छ, सुरुमै रमेश विष्ट जो जोडिए, त्यस पछाडि भतिजी जोडिएकी छिन्। भतिजीको आफ्नो आफन्त र सम्बन्ध बिग्रिएला भनेर हामीले भतिजीको अनुहार सो गरेका छैनौँ, तर यहाँ चाहिँ ठगी धन्दामा समावेश म भएकी होइन भन्छन्, तर पैसा लिन त आइन् नि, उनले नै घर देखाइन्। यदि उनी साँच्चीकै चोखो हुन्, उनले यस्तो काम गरेकी छैनन्, ठगी धन्दामा समावेश भएकी छैनन् भने किन इस्तुपासम्म पैसा लिन आइन् र अमर गुरुङको कोठाबाट पासपोर्ट ल्याएर किन इस्तुफासम्म आइन्? त्यो बीचमा बुझ्नु त पर्छ नि, मलाई किन यसरी बीचमा काम लगाइयो भनेर। अब यहाँ हेरिसक्नु भएको छ तपाईँले, रमेश विष्टले पनि त्यही भन्छन्, यी भतिजीले पनि त्यही भन्छन् र श्रीमतीले पनि स्वयं मलाई थाहा छैन भन्छन्। अमर गुरुङ भने आफ्नो छोराको बिहेमा चितवनमा छन् भन्ने कुरा छ। अन्तिमसम्म कुरा नटुङ्गिएपछि हामी गौशाला प्रहरीलाई फोन गरेर प्रहरी बोलाएर तत्कालीन यो विषयमा छानबिन गर्नका लागि र साँच्चीकै ठगी गर्नेहरूलाई ठगी अन्तर्गत मुद्दा चलाएर यिनीहरूलाई जेलमा कोच्नुपर्छ ताकि भोलिका दिनमा यस्तो काम नगरून् भन्नका लागि हामीले प्रहरी बोलाएर प्रहरी समक्ष गौशाला पठाइदिएका छौँ। यो अन्तिम चरणमा यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु, प्रहरी समक्ष गइसकेपछि अमर गुरुङ आउने बाचा गरेका छन् र यी सबै चाहिँ हामीले ठगी गरेकै होइनौँ, बीचमा काम लगाइयो भनिरहेका छन्। तर एउटा चोरी गर्नका लागि जो जो समावेश हुन्छ चोर त सबै हो, एउटालाई मात्रै चोर भन्न मिल्छ त? के स्वार्थ थियो? बीचबीचमा कोही स्तूपा आएर पैसा रिसिभ गर्छ, कोही गौशाला आएर रिसिभ गर्छ र बीचमा तीन चारजना व्यक्तिहरू कोही पासपोर्ट दिन्छ, कोही चाहिँ पासपोर्ट लिएर पैसा रिसिभ गर्न आउँछ भने एउटै व्यक्ति नभएर यहाँ फरक फरक व्यक्ति छ। यो जालो तोड्नका लागि हामीले आफ्नो पैसा फोटोकपी गरेर दिएर मात्रै सफल भएका छौँ। तत्कालीन यी पैसा भने अमर गुरुङको घरमा नभएर यी भतिजीको घरमा 35,000 रुपियाँ अगाडि दिएको, 35,000 मध्ये 5,000 यी रमेश विष्टको पकेटमा थियो भने बाँकीको 30,000 उनको कोठाबाट प्रहरीले बरामद गर्यो।
बाँकीको 15,000 भने उनकै हातबाट प्रत्यक्ष हामीले बार बार फालिरहेको यहाँहरूले हेरिसक्नु भएको छ। यहाँहरूलाई कस्तो लाग्यो? सक्दो हामीले पीडित पक्षलाई न्याय दिलाउनका लागि न्यायको पक्षमा यथार्थ के हो भन्ने विषयमा सक्दो यो मिसन तयार गरेका थियौँ। हामी सफल भएका छौँ र यहाँहरूलाई कस्तो लाग्छ सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुशल केसी। हस्त, नमस्कार।